क्यापकटमा भिडियो एडिटिङ कसरी गर्ने, सुरुको मैले भिडियो बनाएको थिएँ, त्यो भिडियो तपाईहरु हेर्नु होला। त्यो भिडियो मैले आई आइकनमा राखिदिएको छु र प्ले स्टोरमा जानुहुन्छ भने र प्ले लिस्टमा तपाईले चेक गर्नुहुन्छ भने क्यापकट नामको मैले चाहिँ प्ले लिस्ट बनाएको छु, त्यहाँ तपाईले चाहिँ पाउन सक्नुहुन्छ त्यो भिडियो। सुरुमा तपाईहरु चाहिँ त्यो भिडियो हेर्नु होला। त्यो भिडियोमा पनि मैले चाहिँ राम्रोसित बुझाएको छु कसरी हामीले चाहिँ क्यापकटमा भिडियो एडिटिङ गर्ने। र साथीहरु, यो हाम्रो चाहिँ सेकेन्ड क्लास हो भिडियो एडिटिङ फ्री कोर्स। एकदमै सजिलो तरिकाबाट तपाईहरुलाई चाहिँ म सिकाउँछु, गाइड गर्छु र हरेक साथीले मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तो तरिकाले म प्र्याक्टिस गर्छु त्यस्तो तरिकाले तपाईहरु पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र साथीहरु, हामीले ग्रिन स्क्रिनको भिडियो कसरी एडिट गर्ने आजको यस टपिकमा म तपाईहरुलाई चाहिँ डिटेल्समा तपाईहरुलाई चाहिँ म बुझाउँछु क्यापकटमा। र साथीहरु, तपाईले चाहिँ क्यापकट एप्लिकेसन इन्स्टल गर्नुभएको छैन भने तपाईहरु इन्स्टल गर्नुहोला सर्वप्रथम क्यापकट एप्लिकेसन। र क्यापकट एप्लिकेसन तपाईले चाहिँ इन्स्टल गर्न आउँदैन भने मैले आई आइकनमा भिडियो राखिदिएको छु, त्यो भिडियो हेरेर तपाईले चाहिँ मजाले आफ्नो ल्यापटपमा अथवा आफ्नो पिसीमा तपाईले चाहिँ मजाले इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुलाई चाहिँ म यहाँ मैले चाहिँ गाइड गर्छु। र साथीहरु, मैले एकदमै सजिलो तरिकाबाट तपाईहरुलाई चाहिँ म सिकाएको छु, तपाईहरु चाहिँ यो भिडियो हेर्नुहोला। र साथीहरु, नयाँ आउनु भएको छ भने एक लाइक गरिदिनु होला र तपाईहरुलाई चाहिँ आफ्नो म कम्प्युटर स्क्रिनमा लग्न चाहन्छु।
तपाईहरु आफ्नो क्यापकट खोल्नुहोला, त्यसपछि क्रिएट प्रोजेक्टमा क्लिक गर्नुपर्छ अनि यहाँ इम्पोर्टबाट तपाईले चाहिँ भिडियो ल्याउन सक्नुहुनेछ। र यहाँ मैले सुरुमा एउटा यहाँ मैले चाहिँ ब्याकग्राउन्ड यहाँ ल्याएँ र त्यसपछि इम्पोर्टमा फेरि क्लिक गर्नुहोला। त्यसपछि तपाईले जुन भिडियो तपाईले राख्नुभएको छ त्यो भिडियो ल्याउनुहोला। मेरो चाहिँ ग्रिन स्क्रिनमा छ, त्यही भएर मैले चाहिँ यहाँ ग्रिन स्क्रिन हटाउनको लागि मैले यो चाहिँ ब्याकग्राउन्डमा राखेँ र यो साउन्डलाई पुरै यहाँ राख्नु माथिसम्म लग्नुहोला। त्यसपछि यो ब्याकग्राउन्डलाई पुरै तानिदिनु होला। यदि तपाईको अलरेडी तपाईको चाहिँ बनेकै छ भने तपाईले यो ब्याकग्राउन्डमा राख्नुहोला र यहाँसम्म राखिदिनु होला। र यति गरेपछि अब हामीले चाहिँ गर्नुपर्ने काम के रहेको छ भने अब यसलाई तलको यसलाई तानेर यहाँ सुरुमा लग्ने। सुरुमा लगेपछि अब साथीहरू के गर्नुपर्ने हुन्छ, तपाईले अब यहाँ यसलाई चाहिँ अब कहाँ तपाईले चाहिँ बोल्नु भएको छ, कहाँ तपाईले चाहिँ बोल्नु भएको छैन त्यो हेर्नु होला। अब हामीले चाहिँ कसरी थाहा पाउन सकिन्छ साथीहरू, अब यहाँ तपाईले हेर्नुभयो, यहाँ यो जति तपाईको चाहिँ यो गोल्डन कलरको छ यो यहाँ हामीले चाहिँ बोलेको छ, त्यसैले यहाँ चाहिँ क्लिक गर्नुहोला, यो टाइमलाइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ स्प्लिट गरिदिनु होला। स्प्लिट गरेपछि यहाँ तपाईले चाहिँ डिलिटमा यहाँ यो डिलिट किबोर्डबाट पनि तपाईले चाहिँ डिलिट गर्न सक्नुहुन्छ र यहाँ तपाईले चाहिँ डिलिट गरिदिनु होला र यसलाई यहाँ तपाईले यहाँ अब तानेर ल्याउनु होला। अब यति गरेपछि साथीहरू अब यहाँ हामीले चाहिँ बोलेको छु, यहाँ बोलेको छौँ यहाँ र हामीले यहाँ बोलेको छैन, यहाँ बोलेको छैन भने हल्का यहाँ बोलेको छैन भने हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ तपाईले स्प्लिट गरिदिनु होला। स्प्लिट गरेपछि अब तपाईले यहाँ चाहिँ ट्रान्जेक्सन राखिदिनु होला। अब ट्रान्जेक्सन यहाँ राख्नु होला तपाईले। ट्रान्जेक्सन अब यो चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। ब्याकग्राउन्ड रिमुभ गर्दिनँ। तपाईहरुलाई चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्नु छ भने तपाईले चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड रिमुभ गर्नुको लागि एकदमै सजिलो तरिका रहेछ, तपाईलाई यो पनि म भन्छु। र यहाँ तपाईले चाहिँ माउसको क्लिक साउन्ड म यहाँ चाहिँ ल्याउँछु र यहाँ मैले चाहिँ माउस क्लिक साउन्ड यहाँ मैले चाहिँ ल्याएँ र यसलाई चाहिँ यतिसम्म ल्याउनु होला। र ब्याकग्राउन्ड रिमुभ गर्नुको लागि के गर्नुपर्ने हुन्छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ रिमुभमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ क्रोमा कीमा र यहाँ तपाईले चाहिँ यहाँ क्लिक गरिदिनु होला। त्यसपछि तपाईले इन्टेन्सिटी यहाँ तपाईले यसरी ब्याकग्राउन्ड रिमुभ गर्नुहोला। एकदमै राम्रो तरिकाबाट ब्याकग्राउन्ड रिमुभ हुन्छ। सो मैले यहाँ चाहिँ सुरुमा तपाईलाई चाहिँ देखाएँ ब्याकग्राउन्ड रिमुभ गरेर, यहाँ तपाईले यहाँ चाहिँ म पछि रिमुभ गर्छु र अहिले म रिमुभ गर्दिनँ। त्यसपछि तपाईले अझै चेक गर्नुहोला कहाँ तपाईले चाहिँ बोल्नु भएको छ। अब यहाँ चाहिँ म बोलेको छु
र तपाईको नेक्स्ट लेभलको तपाईको
अब यति म चाहिँ बोलेको छैन भने यति पार्टलाई हामीले चाहिँ हटाइदिनु पर्ने हुन्छ। यसलाई तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि स्प्लिटमा क्लिक गर्नुहोला र यहाँसम्म मैले चाहिँ बोलेको छैन, यहाँसम्म बोलेको छैन भने यहाँ क्लिक गर्नुहोला। त्यसपछि यसलाई चाहिँ स्प्लिट गर्नुहोला। सुरुमा हामीले चाहिँ स्प्लिट गर्ने। यति गरेपछि र यसलाई तपाईले यसरी ल्याउनु होला र फेरि यहाँ चाहिँ बोलेको छैन, अब फेरि तपाईले चाहिँ अब स्प्लिट गर्नुहोला र त्यसपछि फेरि यहाँ तपाईले चाहिँ यो यहाँ आएर तपाईँले चाहिँ स्प्लिट गर्नुहोला। यति गरेपछि यहाँ तपाईँले फेरि जोइन गर्नुहोला। त्यसपछि यहाँ तपाईँले चाहिँ पुरै हामीले चाहिँ भिडियोलाई यसरी नै हामीले चाहिँ गर्दै जाने। त्यसपछि यहाँ पनि केही बोलेको छैन म, बोलेको छैन भने अलि यो चाहिँ यसलाई रिमुभ गर्दिनँ, स्प्लिट गर्दिनँ। सबैलाई यसरी नै स्प्लिट गर्नुहोला जहाँ तपाईँले चाहिँ बोल्नु भएको छ नि त्यहाँ। यति गरिसकेपछि यहाँ पनि त्यस्तै रहेको छ, यहाँ स्प्लिट गर्नुहोला, यसरी जोइन्ट गरिदिनु होला। अब यति गरेपछि तपाईँले पुरै चेक गर्नुहोला साथीहरू। यहाँसम्म हाम्रो चाहिँ ठिक छ र यहाँसम्म मेरो चाहिँ अब लास्टमा यहाँ चाहिँ आउँछु म। यहाँसम्म बोलेको छु भनेपछि यसलाई लास्टको पार्टलाई हटाउनु होला र यो ब्याकग्राउन्डलाई पनि मैले चाहिँ यो हटाइदिन्छु। र अब म ब्याकग्राउन्डलाई हटाउँछु यहाँबाट। अब यहाँ क्लिक गर्नुहोला, त्यसपछि क्रोमा कीमा क्लिक गर्नुहोला, एक सेकेन्डमै ब्याकग्राउन्ड रिमुभ हुन्छ। एकदमै राम्रो प्रोसेस छ। र यसलाई यो फोटोलाई यहाँ बिचमा राखिदिन्छु म। यति गरेपछि अब तपाईँले चाहिँ गर्नुपर्ने काम के रहेको छ भनेपछि अब यसलाई यहाँ चाहिँ म ल्याउँछु। अब यहाँ ल्याएपछि साथीहरू अब हामीले चाहिँ गर्नुपर्ने काम के रहेको छ भने अब सपोज मैले यहाँ चाहिँ अब आफ्नो च्यानल यहाँ म बोल्छु र यहाँ मेरो चाहिँ आफ्नो च्यानलको म नाम ल्याउँछु र यो यसलाई पनि रिमुभ गरेको छैन म, यसलाई पनि तपाईँहरू गर्नुहोला। हाम्रो चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्ने ट्रिक यही रहेको छ। यसरी हामीले चाहिँ रिमुभ गर्न सकिन्छ। तपाईँले चाहिँ यसरी रिमुभ गर्नुहोला। यहाँ क्लिक गर्नु, इन्टेन्सिटीलाई बढाइदिनु होला। यसरी नै हामीले रिमुभ गर्न सकिन्छ र यसलाई बिचमा ल्याउनु होला। र यति गरेपछि अब साथीहरू यहाँ मैले चाहिँ यहाँ मलाई चाहिँ अब टाइटल मेरो चाहिँ अब च्यानलको नाम के हो त्यो मलाई ल्याउनुहोस् भनेपछि तपाईँले चाहिँ इम्पोर्टमा क्लिक गर्नुहोला। यदि तपाईँले चाहिँ बनाउनु भएको छ भने सब्सक्राइब बटन बनाउनु भएको छ भने तपाईँहरू चाहिँ ल्याउन सक्नुहुनेछ। र यहाँ ल्याएँ मैले र ल्याएपछि यहाँ मैले चाहिँ टाइमलाइनमा यहाँ आफ्नो सब्सक्राइबरलाई ल्याएँ। यसरी हेर्नु,
एन्ड्रोइड मोबाइलमा मजाले डाउनलोड गर्नु,
यसरी बनाउन सक्नुहुनेछ तपाईँले। इजी प्रोसेस रहेछ। मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, तपाईँले पनि बनाउनु छ भने तपाईँहरू पनि बनाउन सक्नुहुन्छ। त्यसपछि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यो ग्रिन पर्दालाई हामीले चाहिँ हटाउनु पर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोला र यहाँ यति गरेपछि अब हामीले चाहिँ ल
एन्ड्रोइड मोबाइलमा मजाले डाउनलोड गर्न सक्नुहुन्छ
यति गरेपछि अब यसलाई चाहिँ तपाईँले चाहिँ जुम इन गर्नुहोला, यसलाई चाहिँ सानो पार्नुहोला, आफूलाई अब कति अब चाहिएको छ त्यति राख्नुहोला। र यति गरेर तपाईँले चाहिँ अब
प्ले स्टोरबाट र तपाईको नेक्स्ट लेभलको तपाईको थम्बनेल बन्छ। र म तपाईहरुलाई चाहिँ बताउन गइरहेको छु फर्स्ट
र यति हाम्रो चाहिँ भइसकेको छ। त्यसपछि के गर्नुपर्ने हुन्छ हामीलाई, यति गरेपछि अब लाइक सब्सक्राइब आएपछि त्यसपछि लाइक स्टिकरमा क्लिक गर्नुहोला। स्टिकरमा क्लिक गरेपछि अब तपाईँले चाहिँ अब मैले चाहिँ यो लाइक नै दिन्छु, अलि राम्रो हेर्न लाग्छ। र यति दिएपछि अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, अब एनिमेसनमा क्लिक गर्नुहोला। अब तपाईँले चाहिँ यस्तो किसिमको आउँछ,
नम्बरमा कुन कुन
यस्तो किसिमको आउँछ, आफूलाई जुन राम्रो लाग्छ त्यो यहाँ चाहिँ राख्नुहोला,
कुन
यो राम्रो राख्नुहोला।
कुन
र त्यसपछि यति गरेपछि हामीले चाहिँ अलि हुन्छ, यति गरेपछि यहाँ ल्याउनु होला।
कुन
र त्यसपछि अडियोमा हामीले चाहिँ साउन्ड पनि थाहा हुनु पर्यो, कुन साउन्ड दिँदा अलि सुइटेबल हुन्छ अलि हेर्नमा। म पप साउन्ड लेखेर यहाँ चाहिँ सर्च गरेको छु र यहाँ पप साउन्ड यहाँ तपाईँले चाहिँ ल्याउनु होला, यहाँ राख्नु होला। यहाँ राखेपछि तलमा आउँछ, तपाईँको अडियोमा आउँछ। र यति गरेपछि अब सुन्नु होला है साथीहरू,
फर्स्ट नम्बरमा कुन एप्लिकेसन,
सुन्नुभयो कि साउन्ड आएन?
फर्स्ट नम्बरमा कुन एप्लिकेसन
साउन्ड आउँछ। र यति गरेपछि अब हाम्रो चाहिँ यो यतिकै एकदमै राम्रो।
मैले चाहिँ एक नम्बरमा दिएको छु। एक नम्बरमा मैले चाहिँ
अब यति गरेपछि अब लाइक त भयो हाम्रो, अब सब्सक्राइबर अब यहाँ तपाईँले चाहिँ क्लिक गर्नु होला र यसलाई यहाँ तपाईँले चाहिँ ल्याउनु होला। यहाँ ल्याएपछि यसलाई चाहिँ अब सानो गर्नु होला र त्यसपछि कर्नरमा कर्नरमा ल्याएपछि अब
एप्लिकेसन।
यस्तो किसिमको ल्याउन सक्नुहुन्छ तपाईँले यस्तो किसिमको छ।
तपाईँको
र त्यसपछि यहाँ साउन्ड तपाईँले चाहिँ दिनुपर्ने हुन्छ माउसको साउन्ड। र यसलाई यति गरेर यहाँ तपाईँले चाहिँ माउस साउन्ड लेख्नुहोला, माउस क्लिक लेखेर यहाँ तपाईँले सर्च गर्नुहोला। त्यसपछि तपाईँको यहाँ माउस साउन्ड आउँछ। यति गरेपछि तलको साउन्ड अलिक बढाउनु होला, अलि हेर्नमा अलि सुन्नमा राम्रो लाग्छ।
एप्लिकेसन तपाईँको पिक्सल्याब तपाईँले चाहिँ डाउनलोड गर्नुहोला आफ्नो।
हेर्नुभयो। त्यसपछि साथीहरू अब यति गरेपछि यहाँ पनि अब ग्रिन स्क्रिन आएको छ, यसलाई पनि ग्रिन स्क्रिनलाई हटाउनु, यति राखिदिनु होला। अब ग्रिन स्क्रिन यहाँबाट हटिसकेको छ। अब यति गरेर अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ सुरुमा, अब सपोज यहाँ मैले चाहिँ अब यसलाई चाहिँ म यहाँ ल्याउँछु। सपोज यहाँ मैले केही कुरा गरेको छैन भने यहाँ तपाईँले चाहिँ अब यसलाई काट्न पनि सक्नुहुनेछ, यसलाई नकाटी पनि स्प्लिट गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ ट्रान्जिसनमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले अब कुन अलि राम्रो लाग्छ त्यो ट्रान्जिसन यहाँबाट तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ। सपोज मैले यो ट्रान्जिसन यहाँ ल्याउनु होला। र अब तपाईँले चाहिँ अब अलि ड्युरेसन यति गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ साउन्ड यहाँ तपाईँले चाहिँ राख्नु होला। यति गरेपछि तपाईँको यस्तो किसिमको देखिन्छ,
अब पिक्सलाई
अलि यो चाहिँ राम्रो लाग्छ तपाईँले चाहिँ हेर्नको लागि। त्यसै गरी साथीहरू यहाँ तपाईँले चाहिँ इफेक्ट्समा तपाईँले चाहिँ विभिन्न किसिमको सब्सक्राइब यहाँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। स्टिकरमा सब्सक्राइब यहाँ तपाईँले यस्तो किसिमको तपाईँहरू चाहिँ अब जुन तपाईँले चाहिँ मन लाग्छ त्यो तपाईँले चाहिँ यहाँबाट राख्न सक्नुहुन्छ। सुरुमा सपोज मैले चाहिँ यहाँ अब यो ल्याउनु छ भने तपाईँले यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने गरेपछि त्यसपछि तपाईँले यसलाई यहाँ ल्याउन सक्नुहुनेछ।
अब कसरी हामी चाहिँ टेक्स्ट
त्यसपछि तपाईँले चाहिँ कुनै अब देखाउनु छ भने यहाँ तपाईँले चाहिँ देखाउन सक्नुहुन्छ। सो गाइज यसरी हामीले चाहिँ गर्न सकिन्छ। अब यति गरेपछि अब तपाईँले सपोज तपाईँलाई टेक्स्ट लेख्नु छ, अब यहाँ के बोलेको छ त्यो म सुन्छु पहिला।
त्यहाँ दिएको टेक्स्ट मात्रै होइन, हामी
दिएको टेक्स्ट मैले यहाँ चाहिँ बोलेको छु भनेपछि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ टेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले इफेक्ट्समा क्लिक गरेपछि यो कलर एकदमै म्याचेबल हुन्छ, यहाँ राख्नुहोला। यहाँ राखेर तपाईँले यहाँ चाहिँ अब जुन तपाईँले लेख्नु छ त्यो तपाईँले अब के बोल्नु भएको छ त्यो तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ। सपोज मैले लेखिदिन्छु, सपोज SUPPOSE, suppose मैले चाहिँ लेख्दैछु। र यहाँ चाहिँ तपाईँले जे कुरा गर्नुभएको छ त्यही लेख्नु होला। मैले तपाईँहरूको लागि उदाहरणको लागि मात्रै मैले चाहिँ यहाँ सपोज मैले चाहिँ लेखिदिएको छु। र यति गरेपछि अब तपाईँले यहाँ चाहिँ एनिमेसनमा क्लिक गर्नुहोला। एनिमेसनमा क्लिक गरेपछि अब तपाईँले चाहिँ कुन सुइटेबल लाग्छ त्यो तपाईँले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ।
त्यहाँ
र हाम्रो यो साउन्ड अलि एकदमै राम्रो छ यो। अब यो मिलाउनको लागि तपाईँले यहाँ फेरि माउसको साउन्ड राख्नुपर्ने हुन्छ अथवा तपाईँले चाहिँ स्विफ्ट साउन्ड राख्नुपर्ने हुन्छ। यहाँ मैले चाहिँ यो साउन्ड हटाएर स्विफ्ट साउन्ड यहाँ चाहिँ राख्नुहोला। र यहाँबाट तपाईँले फेरिमा तपाईँले चाहिँ साउन्ड पनि तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो साउन्डलाई मैले यहाँ राखेँ र यो कस्तो बोल्छ सुन्नुहोला है।
त्यहाँ दिएको
यस्तो किसिमको हामीले चाहिँ राख्न सकिन्छ। अब सपोज तपाईँले चाहिँ गर्नुपर्ने काम के रहेको छ भनेपछि तपाईँले चाहिँ इफेक्ट्सहरू प्रयोग गर्नुपर्ने हुन्छ। अब इफेक्ट्स कसरी हामीले चाहिँ प्रयोग गर्न सकिन्छ, तपाईँले चाहिँ यहाँ इफेक्ट्समा क्लिक गर्नुहोला। इफेक्ट्समा क्लिक गरेपछि अब तपाईँलाई सपोज ब्लर इफेक्ट तपाईँलाई चाहिएको छ भनेपछि यो ब्लर हो र यसलाई यसरी क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ ल्याउनुहोला। यदि तपाईँको यहाँ ब्लर आएन भने तपाईँले यहाँ ब्लर लेखेर तपाईँले चाहिँ सर्च गर्नुहोला, त्यसपछि तपाईँको यहाँ आउँछ। र यति गरेपछि साथीहरू अब के गर्नुपर्ने हुन्छ, यहाँ मैले
बाहिरबाट पनि टेक्स्ट
यहाँ पुरै ब्लर भइसकेको छ भनेपछि मेरो अनुहार देखाउँदैन, यहाँ देखाउँदैन भनेपछि तपाईँले यहाँ चाहिँ यहाँबाट ब्लर यति यसलाई यतिसम्म ल्याउनु होला, तपाईँको अलि ब्याकग्राउन्डको ब्लर हुन्छ, यतिसम्मको ल्याउनु होला।
डाउनलोड गरेर हामी चाहिँ त्यहाँ
यसरी हामीले चाहिँ ब्लर प्रयोग गर्न सकिन्छ। ब्लरको साथसाथ अब तपाईँले चाहिँ अब यहाँबाट अलि एउटा अझै म लाइटिङको र यो लाइटिङ मलाई प्रयोग गर्नु छ भनेपछि यो लाइटिङलाई यहाँ ल्याउनु होला। यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। र यो लाइटिङ पुरै अहिले चाहिँ अलि राम्रो लाग्दैन नि, यो
गर्न सक्नु पर्यो। र हामीले चाहिँ अब पिक्सल्याब
पुरै लाइट यहाँ चाहिँ देखाउँदैछ भनेपछि तपाईँले चाहिँ यहाँ एटमोस्फियरिङमा तपाईँले चाहिँ यहाँ कम गर्न सक्नुहुनेछ। र स्पिड तपाईँले चाहियो भने स्पिड राख्नुहोला र चाहेन भने स्पिड यहाँबाट तल अलिक कम घटाउनु होला। र त्यसपछि यहाँबाट मैले चाहिँ देखाउँछु।
गर्न सक्नु पर्यो। र हामीले चाहिँ अब पिक्सल्याबबाट धेरै कुरा हुन्छ, तपाईँले चाहिँ
हेर्नुभयो साथीहरू, एकदमै दामी छ। तपाईँहरू चाहिँ अब यो पुरै राख्नु छ भने यसरी तपाईँले चाहिँ पुरै राख्न सक्नुहुन्छ। र अब हामीले चाहिँ गर्नुपर्ने काम के रहेको छ भने तपाईँलाई अब जुन इफेक्ट्स मनपर्छ त्यो इफेक्ट्स तपाईँले यहाँबाट फ्रीमा प्रयोग गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यसपछि अब यो यसलाई म राख्छु, यो कस्तो लाग्छ हेर्न। यसलाई सपोज मैले यहाँ राख्छु, यहाँबाट राख्छु र यसलाई म डिलिट गरिदिन्छु। स्प्लिट गरेर यति भागलाई मैले डिलिट गरिदिएर यो म हेर्छु।
थम्बनेल मात्र हेर्नु, तपाईँको अब लोगो
ओ यार, यो त अलि नेक्स्ट लेभल जस्तै छ। यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि अब तपाईँले यहाँबाट कलरहरू मिलाउनु पर्ने हुन्छ। यहाँ सुरुमा तपाईँले देखाउँछु।
थम्बनेल मात्र हेर्नु, तपाईँको अब लोगो बन्छ त्यहाँबाट, तपाईँको अब
यति गरेपछि त मान्छेले त ओरिजिनल एडिटिङ। र यहाँ तपाईँले चाहिँ कलर, यहाँ फिल्टरेसन, एटमोस्फियरले यसलाई चाहिँ कम गर्नुहोला, कलरलाई हल्का कम गर्नुहोला, फिल्टरलाई हल्का कम, साइजलाई हल्का कम, स्पिडलाई पनि कम गर्नुहोला, त्यसपछि टेक्स्चरलाई पनि कम गरिदिनु होला। यति गरेपछि अब साथीहरू तपाईँ हेर्नुहोला,
थम्बनेल मात्र हेर्नु, तपाईँको अब लोगो बन्छ त्यहाँबाट, तपाईँको अब च्यानलको ब्यानर
हेर्नु साइड साइडमा एकदमै दामी देखिएको छ। अब तपाईँले पुरै युज गर्नु छ भने पुरै युज गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ कस्तो अब इफेक्ट्सहरू मन लाग्छ त्यो इफेक्ट्सहरू तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जुन तरिकाले तपाईँले अहिले म बताएँ त्यही तरिकाले। अब तपाईँहरूले चाहिँ गर्नुपर्ने काम के रहेको छ भने अब तपाईँहरूले चाहिँ अब केही तपाईँले यहाँ चाहिँ अब बोल्नुहुन्छ र तपाईँले चाहिँ अब यहाँ चाहिँ तपाईँले त्यो वर्डलाई तपाईँले चाहिँ देखाउनु भएन, छोप्नु पर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ अब स्टिकरमा आउनु होला। स्टिकरमा आएर तपाईँले चाहिँ यहाँबाट तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ मोइज्याक, MOISAC, मोइज्याक लेख्नु होला। त्यसपछि सर्च गर्नु होला। सर्च गरेपछि अब तपाईँले यहाँबाट यता ल्याउनु होला। यहाँ ल्याएपछि अब तपाईँले चाहिँ केही वर्ड तपाईँले चाहिँ देखाउनु छैन भने तपाईँले यसरी छोप्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ छोप्न सक्नुहुनेछ। र यहाँबाट अब धेरै किसिमको छ, तपाईँले चाहिँ जुन राम्रो लाग्छ त्यो प्रयोग गर्न सक्नुहुनेछ। यहाँ विभिन्न किसिमको यहाँ चाहिँ अब रहेको छ, तपाईँले चाहिँ छोप्न सक्नुहुन्छ। मोइज्याक लेखेर तपाईँले चाहिँ मात्र प्रयोग गर्न सक्नुहुन्छ। मोइज्याक लेख्नु भएन भने तपाईँले प्रयोग गर्न सक्नुहुन्न। त्यसै गरी अब तपाईँहरूले चाहिँ अब ट्रान्जेक्सन मैले चाहिँ भनि नै सकेँ, ट्रान्जेक्सन भने के हो, कसरी प्रयोग गर्न सकिन्छ। अब कुनै ट्रान्जेक्सन प्रयोग गर्नको लागि तपाईँले चाहिँ अब भिडियोमा चाहिँ कट लगाउनु पर्ने हुन्छ, यहाँ स्प्लिट गर्नुपर्ने हुन्छ। स्प्लिट भइसकेको छ र यहाँबाट तपाईँले चाहिँ कुन ट्रान्जेक्सन अलि मनपर्छ त्यो ट्रान्जेक्सन यहाँ तपाईँले चाहिँ चुज गर्नुहोला। सपोज मैले यो ट्रान्जेक्सन म यहाँ चाहिँ प्रयोग गर्छु र यो यहाँ प्रयोग गरेपछि तपाईँले यहाँबाट
तपाईँको थम्बनेल बन्छ, तपाईँको
हेर्नुभयो यस्तो किसिमको तपाईँको हुन्छ। अब तपाईँले चाहिँ अर्को ट्रान्जेक्सन प्रयोग गर्नु छ भने तपाईँले अब यहाँबाट तपाईँले चाहिँ प्रयोग गर्न सक्छ, यसैमा राखिदिनु होला। त्यसपछि तपाईँले यहाँबाट यहाँ अब भइसकेको छ,
थम्बनेल बन्छ, तपाईँको त्यहाँ
हेर्नुभयो। यसरी हामीले चाहिँ प्रयोग, अब ड्युरेसनमा तपाईँको अलि स्लो यो चाहिँ जान्छ यहाँबाट।
च्यानलको ब्यानर बन्छ, त्यहाँको तपाईँको थम्बनेल बन्छ, तपाईँको
यसरी हामीले चाहिँ ट्रान्जेक्सन प्रयोग गर्न सकिन्छ। यहाँ धेरै किसिमको ट्रान्जेक्सन छ, आफूलाई जुन मनपर्छ त्यो ट्रान्जेक्सन प्रयोग गर्नुहोला। र मैले आफ्नो भिडियो एडिटिङ गर्दाखेरि मैले यो ट्रान्जेक्सन प्रयोग गर्छु, यहाँ मैले राखिदिएँ। यो ट्रान्जेक्सन मैले चाहिँ प्राय प्रयोग गरिरहन्छु
त्यहाँको तपाईँको थम्बनेल बन्छ, तपाईँको।
र यसलाई ड्युरेसनले कम गरिदिनु, त्यसपछि राम्रो लाग्छ हेर्न। अब ट्रान्जेक्सनको पनि काम भइसकेको छ साथीहरू। अब तपाईँले चाहिँ गर्नुपर्ने काम के रहेको छ भनेपछि तपाईँले चाहिँ फिल्टर्स तपाईँले चाहिँ प्रयोग गर्न आउनु पर्यो। फिल्टर्समा पनि अब यहाँ चाहिँ सबै फिल्टर्स फ्रीमा उपलब्ध छ, कुनै पनि प्रो छैन, कुनै पनि हामीले फिल्टर्स प्रयोग गर्ने यहाँ चाहिँ सकिन्छ, तर मोबाइलमा तपाईँ के हुन्छ भनेपछि तपाईँले मोबाइलमा प्रयोग गर्न सक्नुहुन्न। यहाँ तपाईँको प्रो लेखेको हुन्छ, त्यो प्रो हामीले चाहिँ प्रयोग गर्न सकिँदैन। सो गाइज, तपाईँले ल्यापटपैबाट प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ। र यहाँ हेर्नु होला है, र यहाँ हाम्रो चाहिँ यसरी पुरै यो ब्याकग्राउन्ड रेड भइसकेको छ। मेरो चाहिँ अब फेस पनि अनुहार पनि रेड भइसकेको छ र यो ओरिजिनल जस्तो लाग्छ है, एउटा लाग्छ स्टुडियो नै हो, तर यो स्टुडियो होइन। र यसलाई के गर्नुपर्ने हुन्छ, इन्टेन्सिटीलाई तपाईँले यहाँ चाहिँ यहाँबाट कम गर्नुहोला। अब हेर्नुभयो अब कस्तो लाग्दैछ यताबाट,
थम्बनेल बन्छ तपाईँको, त्यहाँ डिपी बन्छ, धेरै कुरा तपाईँको पिक्सल ल्याबमा बन्छ।
हेर्नुभयो ओरिजिनल जस्तै लाग्छ है। यता हेर्नुभयो, यसरी हामीले चाहिँ अब प्रयोग गर्न सकिन्छ। आफूलाई जुन राम्रो लाग्छ त्यो फिल्टर्स प्रयोग गर्न सकिन्छ। सबै फिल्टर्स यहाँबाट चाहिँ फ्रीमा छ। र साथीहरू, अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, अब तपाईँलाई सपोज यहाँ चाहिँ अब कुनै भिडियो यहाँ चाहिँ बोलिराखेको छ, अब तपाईँले चाहिँ सर्कल जस्तोमा ल्याउनु छ, सर्कल जस्तो भिडियो बनाउनु छ भने म यहाँबाट कुनै एउटा भिडियो मैले चाहिँ चुज गर्छु। यहाँबाट मैले सपोज एउटा भिडियो म राख्छु यहाँ, सपोज यो भिडियोलाई नै मैले यहाँ राखिदिएँ र यहाँ राखेपछि यहाँसम्म म यसलाई चाहिँ स्प्लिट गरिदिन्छु र हामीले चाहिँ सर्कलमा ल्याउनु छ भने यसलाई यता ल्याउनु होला र यहाँबाट मलाई चाहिँ सपोज यसलाई चाहिँ सर्कलमा ल्याउनु पर्ने हुन्छ। सर्कलमा ल्याउनुको लागि के गर्नुपर्ने हुन्छ, तपाईँले यसलाई चाहिँ सानो गर्नु होला। यसरी तपाईँले चाहिँ कर्नरबाट तपाईँले यहाँ चाहिँ ल्याउनु होला। अब यति गरेपछि तपाईँले चाहिँ गर्नुपर्ने काम के रहेको छ भने यति गर्नुहोला अथवा यति गर्नुहोला। यतिकै रेक्ट्याङ्गलमै छोडिदिँदा पनि ठिकै हुन्छ। तपाईँले यहाँ केही अब पढाउनुहुन्छ, तपाईँले चाहिँ केही बुझाउनुहुन्छ भने यसरी हामीले चाहिँ बुझाउन सकिन्छ।
पिक्सल ल्याबमा।
अब तपाईँले चाहिँ सर्कलमा कसरी ल्याउन सकिन्छ, यहाँ यसमा क्लिक गर्नुहोला। यसमा टाइमलाइनमा क्लिक गरेपछि तपाईँले यहाँ चाहिँ मास्क आउँछ, मास्कमा क्लिक गर्नुहोला। मास्कमा क्लिक गरेपछि अब तपाईँले चाहिँ सर्कलमा यहाँ क्लिक गर्नुहोला। सर्कलमा क्लिक गरेर मात्रै भएन, सर्कललाई यहाँबाट तपाईँले चाहिँ यहाँ ल्याउनु पर्ने हुन्छ। यहाँ ल्याएपछि तपाईँले चाहिँ गर्नुपर्ने काम के रहेको छ भने तपाईँले यसलाई यसरी तपाईँले चाहिँ मिलाउनु होला। यति गरेपछि हाम्रो यो चाहिँ सर्कल, यति गरेपछि हाम्रो चाहिँ यो पुरै मिलिसकेको छ। यति हेर्नुभयो साथीहरू। अब यसको ब्याकग्राउन्ड रिमुभ गर्नु छ भने एकदमै सजिलो रहेको छ। रिमुभमा क्लिक गर्नुहोला र यहाँ चाहिँ र यति गरेपछि हाम्रो चाहिँ यहाँ क्लिक गर्नुहोला र इन्टेन्सिटी बढाइदिनु होला। त्यसपछि हाम्रो यो चाहिँ रिमुभ भइहाल्छ, तर म रिमुभ गर्दिनँ। र सर्कल पनि हामीले यहाँ चाहिँ राखिसकेको छौँ। त्यसै गरी अब तपाईँले चाहिँ अब सर्कलमा बोर्डर राख्नु छ भने अब स्टिकरमा गएर तपाईँले यहाँ चाहिँ बोर्डर सर्च गर्नु एकपटक, BORDER border search गरेपछि तपाईँको यहाँ चाहिँ अब बोर्डर हाम्रो चाहिँ आएन, अलि बोर्डर राखेको भए अलि राम्रो लाग्थ्यो हेर्न। केही छैन साथीहरू, तपाईँले चाहिँ आफ्नो बोर्डर तपाईँले चाहिँ बनाउनु होला। यहाँ साथीहरू मैले बोर्डर बनाएर राखेको थिएँ, यहाँबाट मैले चाहिँ बोर्डर ल्याएँ र अब यो बोर्डरलाई तपाईँले यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। यो बोर्डरलाई तपाईँले यहाँ चाहिँ राख्नुहोला। यहाँ राखेर तपाईँहरूले यो चाहिँ अब ब्ल्याक ब्ल्याक छ भने यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। तपाईँकोमा चाहिँ यो जस्तो ब्ल्याक अब देखाउन पनि सक्छ, नदेखाए पनि हुनसक्छ। मेरोमा चाहिँ देखाएको छ। यसलाई चाहिँ कसरी रिमुभ गर्ने, यहाँ क्लिक गर्नुहोला। क्लिक गरेपछि यहाँबाट तपाईँले चाहिँ कलर पिक लिनुहोला र यहाँ तपाईँले चाहिँ हल्का यहाँ साइडमा क्लिक गर्नुहोला। क्लिक गरेपछि हल्का तपाईँले चाहिँ इन्टेन्सिटीलाई बढाउनुहोला। जस्ट म तपाईँहरूलाई चाहिँ देखाउनको लागि मैले चाहिँ गरिराखेको छु र त्यति राम्रोसित यो चाहिँ रिमुभ भएन। र यति गरेपछि हामीले चाहिँ गर्नुपर्ने काम के रहेको छ भनेपछि अब हामीले यसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। यसलाई एडजस्ट यहाँ गर्नुहोला, एकदमै राम्रो लाग्छ हेर्न। र हाम्रो यहाँ चाहिँ अब सर्कलमा यसलाई चाहिँ फिट गर्नुहोला।
यसरी फिट गर्नु होला, तपाईँ एकदमै राम्रो लाग्छ हेर्न। यहाँ तपाईँ
ल्याबमा मजाले थम्बनेल बनाउन सकिन्छ। यो एक नम्बर भयो।
हेर्नुभयो साथीहरू, अब यसको म यसलाई चाहिँ साउन्ड कम गरिदिन्छु। यसरी नै तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ। अब तपाईँले चाहिँ कुनै अब तपाईँले चाहिँ अब स्क्रिन रेकर्ड तपाईँले हेराउनुहुन्छ भने तपाईँले सेम प्रोसेसबाट यहाँबाट ल्याउन सक्नुहुन्छ। स्क्रिन रेकर्डर एकदमै सजिलो छ। अब हामीले चाहिँ गर्नुपर्ने काम के रहेको छ भनेपछि तपाईँले अब यहाँबाट तपाईँले चाहिँ क्रोपिङ सिकाउँछु। अब क्रोपिङ हामीले चाहिँ कसरी गर्ने, कुनै पनि म यहाँबाट इमेज एउटा चाहिँ ल्याउँछु। म सपोज मैले यो इमेजलाई म यहाँबाट ल्याउँदैछु तपाईँहरूलाई चाहिँ देखाउनको लागि, र यो इमेजलाई मैले ल्याइसकेको छु र यो इमेजलाई मलाई चाहिँ यहाँ देखाउनु छ। यहाँ देखाउनु छ भनेपछि यसलाई चाहिँ यहाँ ल्याउनु होला र यति गरेपछि अब हामीले यसलाई चाहिँ क्रोपिङ गर्नु छ। क्रोपिङ गर्नको लागि के गर्नुपर्ने हुन्छ, यहाँ तपाईँले चाहिँ क्रोपमा क्लिक गर्नु होला र तपाईँले चाहिँ कति भाग तपाईँले चाहिँ चाहेको छ, यहाँबाट मैले चाहिँ यसलाई चाहिँ यतिसम्म मलाई चाहिँ लिनु छ, यहाँ ल्याएँ, यसलाई चाहिँ यति भाग देखाउनु छ भनेपछि यति भाग यसलाई चाहिँ यति गर्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ कन्फर्म गरिदिनु होला। कन्फर्म गरेपछि अब हाम्रो यो चाहिँ क्रोपिङ भयो। यसरी हामीले चाहिँ क्रोपिङ गर्न सकिन्छ। अब क्रपिङको साथसाथ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले यो अब रोटेट, अब तपाईँले चाहिँ जस्ट यसलाई चाहिँ रोटेट गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ रोटेट कसरी गर्ने, रोटेट अब दुई तरिकाले हामीले चाहिँ गर्न सकिन्छ। यहाँबाट पनि रोटेट गर्न सकिन्छ, यहाँबाट पनि रोटेट गर्न सकिन्छ र तपाईँले यहाँ डाइरेक्टैबाट तपाईँले अब कुन साइड तपाईँले चाहेको छ यहाँबाट पनि तपाईँले चाहिँ रोटेट गर्न सक्नुहुनेछ। 180 यहाँबाट तपाईँले चाहिँ रोटेट गर्न सक्नुहुनेछ, यहाँबाट रोटेट गर्न सक्नुहुनेछ। एकदमै सजिलो छ रोटेट गर्नुहोला। र यति गरेपछि अब साथीहरू तपाईँले अब सपोज मलाई अब कुनै पनि भिडियोलाई अब साथीहरू तपाईँले चाहिँ कुनै पनि इमेज तपाईँले राख्नुभयो, सपोज यो इमेज राख्नुभयो। अब यो इमेज राखेर तपाईँले चाहिँ एनिमेसन गर्न आउनु पर्यो। अब एनिमेसन हामीले चाहिँ कसरी गर्न सकिन्छ, एनिमेसनमा यहाँबाट तपाईँले चाहिँ क्लिक गर्नु होला। र साथीहरू यहाँबाट तपाईँले अब एनिमेसन तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ।
छु
यस्तो किसिम एनिमेसन कस्तो किसिम तपाईँले चाहिँ राम्रो लाग्छ त्यो किसिमको तपाईँले यहाँबाट प्रयोग गर्न सक्नुहुनेछ।
मलाई
र यहाँबाट यो ट्र्याकिङ तपाईँको अब कुनै पनि अब तपाईँले चाहिँ वर्ड लेख्नुभयो भने वर्ड अथवा तपाईँले चाहिँ अब इमेजलाई ट्र्याक गर्न सक्नुहुनेछ तपाईँले।
चाहिँ एकदमै राम्रो लाग्यो।
सो गाइज यसरी हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। स्टार्टमा क्लिक गरेपछि अब तपाईँको यो ट्र्याकिङ हुन्छ। तपाईँले बोलेपछि तपाईँको अब इमेजलाई ट्र्याक गर्नुहुन्छ भने तपाईँले इमेजलाई ट्र्याकिङ गर्न सक्नुहुन्छ। यदि तपाईँले यहाँ चाहिँ वर्ड कुनै पनि वर्ड लेख्नु भएको छ भने तपाईँले चाहिँ वर्डलाई ट्र्याक गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ बोल्नुहुन्छ भने तपाईँको वर्ड यसरी अब हल्दै जान्छ। सो गाइज हामीले यसरी अब ट्र्याकिङको पनि सिकिहाले। यसलाई तपाईँहरू प्रयोग गर्नुलाई अब यसले टाइम लिन्छ, यसलाई म क्यान्सल गरिदिन्छु। अब यति गरेपछि अब साथीहरू अब हामीले चाहिँ अब सिक्नुपर्ने के छ, अब धेरै कुरा आजको यस भिडियोमा हामीले चाहिँ सिकिसकेको छौँ। त्यसै गरी साथीहरू अब तपाईँहरूलाई चाहिँ अब यहाँबाट अब रेसियो यहाँबाट हामी चाहिँ रेसियोमा क्लिक गरेपछि तपाईँले यहाँबाट रेसियो चुज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अब युट्युबको लागि बनाउनुहुन्छ भने तपाईँको लागि यो रेसियो ठिक छ 16:9। त्यसै गरी तपाईँले अब टिकटकको लागि बनाउनुहुन्छ भने 9:16 रेसियो यसरी तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। तर हाम्रो यो युट्युबकै लागि छ, यसरी हामीले चाहिँ युट्युबको लागि प्रयोग गर्न सकिन्छ। र यो हाम्रो चाहिँ मिरर हो, यसरी क्लिक गरेपछि तपाईँको चाहिँ दुईवटा देखाउँछ। यो मिरर पनि हामीले चाहिँ सिकिसकेको छौँ। अब यहाँ चाहिँ जति पनि इम्पोर्टेन्ट थियो हामीले चाहिँ सबै सिकेको छौँ। र यहाँ साथीहरू अब तपाईँले चाहिँ सब्सक्राइब चाहियो भने तपाईँले यहाँ चाहिँ इम्पोर्टमा क्लिक गर्नुहोला। त्यसै गरी स्पेसमा क्लिक गरेपछि यस्तो आउँछ। स्ट्रोकमा क्लिक गरेपछि तपाईँले चाहिँ यहाँ सब्सक्राइबर यहाँबाट तपाईँले चाहिँ योहरू तपाईँले चाहिँ यहाँबाट प्रयोग गर्न सक्नुहुनेछ। यो भिडियोको लागि एकदमै राम्रो हुन्छ, भिडियो एनिमेसनको लागि। जस्तै म कुनै एउटा यहाँ चाहिँ प्रयोग गर्छु, यो यसरी प्रयोग गर्न सक्नुहुनेछ। यहाँबाट अब ट्रेन्डिङमा पनि अब खोज्नु होला तपाईँले चाहिँ ट्रेन्डिङमा हाम्रो यही आउँछ, क्रिसमसको छ, ग्रिन स्क्रिन रहेको छ। यहाँ तपाईँले चाहिँ सब्सक्राइब प्रयोग गर्न सक्नुहुन्छ। जस्तै म यहाँ चाहिँ यो प्रयोग गर्छु, यसलाई चाहिँ अब डाउनलोड गरेँ। डाउनलोड गरेर यहाँ मैले चाहिँ यता ल्याएँ। अब यता ल्याएपछि अब यसलाई चाहिँ यहाँ क्लिक गरेँ। यहाँ क्लिक गरेपछि यो आयो भनेपछि अघि हामीले चाहिँ कसरी क्रोमा कीको हेल्पले हामीले चाहिँ हटाएको थिएँ, यसलाई यसरी नै हामीले चाहिँ हटाउन
मजाले थम्बनेल बनाउन सकिन्छ।
यसरी हामीले चाहिँ हटाउन सकिन्छ। अब साथीहरू हल्का छोटकरीमा तपाईँहरूलाई चाहिँ म भनिदिन्छु। र यहाँ तपाईँले चाहिँ क्लिक गर्नुहोला टेक्स्टमा। टेक्स्टमा क्लिक गरेपछि सबै टेक्स्ट यहाँ तपाईँको फ्री छ, जुनसुकै टेक्स्ट तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। सो गाइज, हामीले चाहिँ भिडियो एडिटिङको लागि यति कुरा जानेपछि हाम्रो चाहिँ यो क्यापकटको सकिन्छ। यति मात्रै फङ्सन रहेको छ, योभन्दा बढी फङ्सन तपाईँको चाहिँ यहाँ चाहिँ छैन। यदि तपाईँले चाहिँ आफ्नो अब भिडियोको स्पिड बढाउन चाहनुहुन्छ भने यहाँबाट तपाईँले चाहिँ स्पिड बढाउन सक्नुहुन्छ। यो स्पिड रहेको छ। र यहाँ अब हाम्रो चाहिँ कुनै पनि रहेको छैन, इन्टेन्सिटी स्याडो रहेको छ। अब हामीले चाहिँ कुनै भिडियोको अब ग्रिन स्क्रिन हटाउनु छ भने अटो रिमुभ गर्दा पनि हाम्रो चाहिँ पुरै हट्छ। सो साथीहरू, आजको लागि हाम्रो भिडियो एडिटिङ क्यापकटमा यति नै रहेको छ। र फर्स्टको पनि भिडियो एडिटिङ तपाईँहरू हेर्नुहोला। र यो तपाईँको सेकेन्ड भिडियो एडिटिङ हो, एकदमै सजिलो थियो। र हामीले चाहिँ अब यो दुईवटा भिडियो हेरेपछि तपाईँको चाहिँ क्यापकटको भिडियो एडिटिङ ट्युटोरियल सकिन्छ। यतिमै हामीले चाहिँ सबै कुरा गर्न सकिन्छ र योभन्दा बढी फङ्सन क्यापकटमा छैन। र अर्को भिडियोमा तपाईँहरूलाई चाहिँ ल्याउने छु हामीले चाहिँ कसरी एडोबी प्रिमियर प्रोमा भिडियो एडिटिङ गर्न सकिन्छ। सो गाइज, आजको लागि यति मात्र। नयाँ आउनुभएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र साथीहरू लाइक गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।